दशैंसम्म हेर, तिमीहरू दशैंसम्म टिकाऊ न सरकार, टिकाऊ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो जुन तरिकाले तिमीहरूले चाहिँ नि गरेका थियौ नि, बम बारिङ धुवाँ धुलो थियौ नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले हो नि त, गुरु त तिमीहरू नै हो। अर्का घरमा आगो लाउनुपर्छ भने सिकाएको कसले हो त? उनीहरूले होइन। बोल्न नहुने होइन, त्यति जरिमाना तिर्न नसकेर आत्महत्या गरेको भन्छन्। फेरि घन्टेका समर्थकहरू नि, ग्याङहरू गाली गर्न राखेको छ। त्यो गणेश नेपाली भन्ने मान्छे, प्रेम आचार्य भन्ने मान्छेले 79 सालमा संसद भवन अगाडि मैले गरी खान पाइनँ, मलाई गर्ने वातावरण बनाइदेऊ न भनेर आत्मदाह गरे। आज गणेश नेपालीले गरे, अरू दुईजनाले गरे, सर्लाहीको एकजना र एकजना व्यवसायीले गरे। यी चारैजनाको हृदय विदारक कहानी छ। यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डल जलेको होइन है। यो भनेको तपाईँहरूले बुझ्नुहोस्। त्यतिखेर पनि मैले भनेको थिएँ, प्रेम आचार्यको आगो लाग्दाखेरि मैले भनेको थिएँ संसद फेल भइसक्यो, यो बर्थडेको केकको क्यान्डल होइन, बलेको होइन, मान्छेको शरीर बलेको हो, त्यसले गर्दा यो व्यवस्था जान्छ भनेर भनेको थिएँ। गयो कि गएन? व्यवस्था त गयो, त्यो व्यवस्था त गयो, तर त्योभन्दा खतरा मान्छे आयो। यस्तो त राक्षसहरूको भूगोलमा पनि हुँदैन। यस्तो यो त यो जुन छ नि अहिले, अनि दुर्गा प्रसाईले बोल्छ भनेर मलाई भडुवा बनाएको छ, उचालेर हिँड्यो भनेको छ। त मैले के सुकुम्बासीलाई मैले लगेर खोलामा हाले हो? त्यो गणेश नेपालीलाई मर्ने स्थिति मैले बनाइदिएको हो? मैले बनाइदिएको हो? गाडीमा त बालनजीको फोटो टाँसेको थिएँ त, ती टाँस्ने ड्राइभरहरू के भन्छन् अब? पहिला त बालनको गाडीमा फोटो टाँसेर हिँड्ने ड्राइभरहरू के भन्दैछन् अहिले? के भन्दै होला होइन? र एल्गोरिदमले पनि अब यिनीहरूलाई छोडिसकेछ अहिले त। एल्गोरिदम त अब एल्गोरिदम हाम्रो पक्षमा आउँछ र हाम्रो नाराको पक्षमा आउँछ। अब देशै दुर्गा पक्ष प्रसाईको पक्षमा आउँछ। भगवान के घर में देर होते अन्धेर नहीं होते भन्छ नि, एउटा कहावत छ, सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि म त जम्मा आफ्नो कामको लागि आएको, सरकारले मलाई पुलिस लगाएर मेरो घरमा ल्याउँछ भने अरू मान्छेको हालत के होला? म जतिको मान्छे, यिनीहरूले मेरो जम्मै खोजे फसाउनलाई, केही भेट्दैन, केही भेट्दैन। तर म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने, दशैंसम्म हेर तिमीहरू, मैले भनेको छु नि, दशैंसम्म हेर तिमीहरू, दशैंसम्म टिकाऊ न सरकार, टिकाऊ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो जुन तरिकाले तिमीहरूले चाहिँ नि गरेका थियौ नि, बम बारिङ धुवाँ धुका, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले हो नि त, गुरु त तिमीहरू नै हो। अर्का घरमा आगो लाउनुपर्छ भने सिकाएको कसले हो त? उनीहरूले होइन। भनेपछि अब धेरै दिन छैन, धेरै दिन छैन। अहिले अघि मलाई पक्रेर ल्याउने डिएसपी साहबलाई भने, डिएसपी साहब यही घटना, यही जुन गणेश नेपालीको घटना तपाईँहरूलाई पर्यो भनेदेखि एकपल्टमा तपाईँहरू 10,000 तिर्नुहुन्छ त? दुईपल्ट तिर्दाखेरि त तपाईँहरूको तलब सकिने रहेछ त, अनि परिवार कसरी पाल्नुहुन्छ? के यहाँ बाँच्नको लागि परिवारहरूलाई नि अहिले सरकार के भन्दैछ गणेश नेपालीको परिवारलाई, तँलाई जागिर दिन्छौँ, तँलाई क्षतिपूर्ति दिन्छौँ, तेरो बच्चा पढाइदिन्छौँ भनेर भन्छ। के सबै अरूले पनि नि गणेश नेपाली भइदिनु पर्ने त बच्चाहरू पढाउनलाई? आत्मदाह गर्नुपर्ने हो त नेपालीहरूले? घरबार विहीनहरूले नि अब त्यही गर्नुपर्ने हो त? आज दैनिक 22 देखि 25 जना मान्छे झुनिएर मर्दैछ। किन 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 सरकारको आँखा पुग्दैन? किन पुग्दैन? र यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार होइन। नेपालीको सरकार भएदेखि नि आज यहाँ टिबेटियनहरूले शरण पाए, रोहिङ्ग्याहरूले शरण पाए काठमाडौँमा, बुझ्नुभयो के? काठमाडौँमा रोहिङ्ग्याहरू कसको जग्गामा बसेका छन्? टिबेटियनहरू कसको जग्गामा बसेका छन् शरणार्थी भएर? हिजो भुटानीहरू कहाँ बसेका थिए? आज नेपालीले खोलाको ढिलमा गएर पनि बास पाएन। त्यो बच्चा रोइरहेको थियो, सुकुम्बासीको बच्चो, जाडाले कामै भनेर। भोको पेट पानीले कुटेको छ, जाडो कति भयो होला त्यो बच्चालाई। कति हृदय विदारक कथा छ। यस्तो खालको कथा भेट्टायो भने अमेरिकामा फिल्म बनाउने डाइरेक्टरहरूले, निर्देशकहरूले यो खालको कहानी भेटायो भने ओस्कार पुरस्कार थाप्छन्। अनि 100 दिनमा के भयो? 100 दिनमा भेटे त सबैले भेटे, भेट्दैछन्। अनि एल्गोरिदम कब्जा गरेर हामीले त पहिले भनेको थियो, एल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याइँदैछ है यहाँ, सोसियल मिडिया कब्जा गरेर बोल्न नहुने होइन, त्यति जरिमाना तिर्न नसकेर आत्महत्या गरेको भन्छन्। फेरि घन्टेका समर्थकहरू नि, ग्याङहरू गाली गर्न राखेको छ। त्यो गणेश नेपाली भन्ने मान्छे, प्रेम आचार्य भन्ने मान्छेले 79 सालमा संसद भवन अगाडि मैले गरी खान पाइनँ, मलाई गर्ने वातावरण बनाइदेऊ न भनेर आत्मदाह गरे। आज गणेश नेपालीले गरे, अरू दुईजनाले गरे, सर्लाहीको एकजना र एकजना व्यवसायीले गरे। चारैजनाको हृदय विदारक कहानी छ। यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डल जलेको होइन है। यो भनेको तपाईँहरूले बुझ्नुहोस्। त्यतिखेर पनि मैले भनेको थिएँ, प्रेम आचार्यको आगो लाग्दाखेरि मैले भनेको थिएँ संसद फेल भइसक्यो, यो बर्थडेको केकको क्यान्डल होइन, बलेको होइन, मान्छेको शरीर बलेको हो, त्यसले गर्दा यो व्यवस्था जान्छ भनेर भनेको थिएँ। गयो कि गएन? व्यवस्था त गयो, त्यो व्यवस्था त गयो, तर त्योभन्दा खतरा मान्छे आयो। यस्तो त राक्षसहरूको भूगोलमा पनि हुँदैन। यस्तो यो त यो जुन छ नि अहिले। अनि दुर्गा प्रसाईले बोल्छ भनेर मलाई भडुवा भनेको छ, उचालेर हिँड्यो भनेको छ। त मैले के सुकुम्बासीलाई मैले लगेर खोलामा हाले हो? त्यो गणेश नेपालीलाई मर्ने स्थिति मैले बनाइदिएको हो? मैले बनाइदिएको हो? गाडीमा त बालनजीको फोटो टाँसेको थिएँ त, ती टाँस्ने ड्राइभरहरू के भन्छन् अब? पहिला त बालनको गाडीमा फोटो टाँसेर हिँड्ने ड्राइभरहरू के भन्दैछन् अहिले? के भन्दै होला होइन? र एल्गोरिदमले पनि अब यिनीहरूलाई छोडिसकेछ अहिले त। एल्गोरिदम त अब एल्गोरिदम हाम्रो पक्षमा आउँछ र हाम्रो नाराको पक्षमा आउँछ। अब देशै दुर्गा पक्ष प्रसाईको पक्षमा आउँछ। भगवान के घर में देर होते अन्धेर नहीं होते भन्छ नि, एउटा कहावत छ, सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि म त जम्मा आफ्नो कामको लागि आएको, सरकारले मलाई पुलिस लगाएर मेरो घरमा ल्याउँछ भने अरू मान्छेको हालत के होला? म जतिको मान्छे, यिनीहरूले मेरो जम्मै खोजे फसाउनलाई, केही भेट्दैन, केही भेट्दैन। तर म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने, दशैंसम्म हेर तिमीहरू,